केपी तिमी बालुवाटार छोड, शेरबहादुर तिमी बुढानीलकण्ठ छोड, प्रचण्ड तिमी खुमलटार छोड, तिम्रो हातबाट यो देश सम्भव छैन।
क्यान्सर हो क्या यो देशका लागि यिनीहरू अहिलेका नेतृत्व भनेको चाहिँ। क्यान्सरलाई हामीले नफालेसम्म हुँदैन कि।
चित्रगुप्तासँग जानु पर्दैन केपी ओलीज्यू, नागरिकसँग आऊ, हिम्मत छ, हिम्मत छ भने यहीँ आऊ। एकछिनमा हामी त्यही बालुवाटारको गेट नजिकै पुग्दैछौँ।
यिनीहरूले युवाहरू बेच्न खोजेको छ, हामीलाई दास बनाउन खोजेको छ। हाम्रो उताबाट पठाएको रेमिट्यान्समा यिनीहरूले भ्रष्टाचार गरेर उनीहरूलाई मताधिकार नदिकन, विदेशमा भएका हाम्रो साथीहरूलाई मताधिकार नदिकन यिनीहरूले आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाउने, विदेशमा ब्याङ्कमा पैसा हाल्ने र हामी जनतालाई पेल्ने बाहेक के काम गरेछ।
अब तिमीहरू लक्ष्य दिनुपर्छ। हिजोसम्म हामीले के भन्दैका थियौँ कि सच्चिनुहोस् कि भने सुध्रिनुहोस् कि भने सकिनुहोस् भनेका थियौँ। अब त सच्चिनुहोस् होइन, सच्चिने त मौका नै छैन। खबरदार, तुरुन्त भन्दा तुरुन्त हाम्रो जनताको हातमा सत्ता दे, होइन भने भाग।
ओपन च्यालेन्ज भयो तिनटै नेतालाई, भोलि नक्सालमा या कुनै पनि ठाउँमा 1 किलोमिटर बाटोमा बिना सेक्युरिटी हिँडेर देखाउ ल, जनताको अगाडि ल, 100 मिटर हिँडेर देखाउ ल, बिना सेक्युरिटी, बिना कोही यो पुलिस अहिले गएर बिना हिँडेर देखाउ ल।
1 किलोमिटर होइन, 100 मिटर हिँडेर देखाइदिनु भयो भने शिरमा कफन बाँधेर हिँडेका युवाहरू हौँ हामी, डराउँदैनौँ तपाईँहरूसँग, तिमीहरू जस्ता पाल्तु कुकुर होइन हामी।
हामी मर्न सकिन्छ। म मेरो परिवार सबैलाई होइन, सबैलाई जसले जति दुःख गर्नुभयो, मेरा यति धेरै माया गर्नुभयो, भोलि म मरिहालेछु भने पनि दुःख नमान्नु।
अनि यो जुन 5 वर्षको हदम्याद छ नि, भ्रष्टाचारलाई जोगाउनुको नियतले गरेको 5 वर्ष हदम्यादलाई घटाउ, हटाउ क्या, 5 वर्षको हदम्यादलाई हटाएन भने तिमी सिंहदरबार बालुवाटारबाट हट्नेछौ भन्ने नागरिक लागिरहेका छौँ। यी तिनवटा नेता जबसम्म भाग्दैनन् यो देश यस्तै यस्तै हो, अझै बर्बर हुनेवाला छ क्या। हामीले अन्तिम युद्ध लडौँ न त एकचोटि, मर्न परे पनि मरौँला, जान परे पनि जाउँला, जेसुकै होला, तर अबको पुस्ताले जिन्दगीमा कहिल्यै यो किसिमको क्रान्तिको सोच नआओस् भन्ने तरिकाले हामी होमिएका छौँ।
अहिले सडकको आन्दोलनको नेतृत्व गरिरहेका दुईजना योद्धा हुनुहुन्छ हाम्रो साथमा, निकोलस भुसाल, सोम शर्मा सर। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुरलाई, धेरै धेरै धन्यवाद।
कस्तो चलिरहेछ आन्दोलन? म निकोलस सरबाट जान्छ।
एकदमै मान्छेहरूले देश विदेशबाट र यहाँ हामीलाई अलिकति प्रकृति या पानीले अलिकति साथ नदिएर हाम्रो 2 हप्तादेखिको आन्दोलन एकदम राम्रो भइरहेछ। आज हामी बालुवाटार घेराउमा गर्दैछौँ। अहिले हामी नक्सालमा हामी 12 बजे बालुवाटार के अरे भाटभटेनी अगाडि सबैजना जम्मा हुँदैछौँ र देशमा चाहिँ अब युवाहरू जुटिसके, जनता उठिसके, अब नेपाल सरकारले जे गरे नि हुन्छ भन्ने जुन हाम्रा ठुला बडा पार्टीका ठुला बडा नेताको सोच छ, हामीले भ्रष्टाचार गरे नि हुन्छ, हामीले 70 करोड खाए नि हुन्छ, उम्नी खाए नि हुन्छ, हामीले 5 वर्ष हदम्याद लाए नि हुन्छ, हामीलाई जनताले जे भने नि पत्याइन्छन्, जनता दास हुन् र हामी मालिक हौँ भन्ने यिनीहरूको जुन सोच छ त्यसको विरुद्धमा भोलि हाम्रो प्रतिकार छ, भोलि अब प्रतिकार गर्छौँ त्यसलाई। त्यो सोचलाई हामीले चाहिँ परास्त गरेर उठेर यो जनताको देश हो, यो जनताको शासन हो, 3जना नेपालीको मात्र होइन, यो देश 3 करोड नेपालीको हो भनेर
भनेको प्रतिकार आजदेखि बालुवाटारमा सुरु भयो र भोलिबाट पनि निरन्तर चल्छ तपाईँहरूको।
हाम्रो आन्दोलन जारी छ, चलिरहेको छ, चलिरहन्छ जबसम्म यो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, यिनीहरू 3टा पार्टीका माउहरूलाई लहट्न सकिँदैन, जबसम्म सहकारी पीडितलाई न्याय दिन सकिँदैन, जबसम्म किसानलाई एउटा भगवान हुन्, एउटा मालिक हुन् भनेर बनाइँदैन, श्रमिक मजदुरदेखि देशमै रोजगार गरेर खाने इन्भाइरोमेन्ट हामीले सिर्जना गर्दैनौँ। हाम्रो एउटा सङ्घर्ष, एउटा यात्रा चाहिँ एउटा लामो छ, हामी 100 मिटरको रेस छैन, हामी एउटा म्याराथोनमा हिँडेको, हामी 19 वर्षको यो देशको खाका कोरेर यो पृथ्वीमा नै एउटा संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सक्छौँ, बनाउनु पर्छ। भएका स्रोतहरू र भएका युवा शक्तिहरूलाई देशभित्रै उपयोग गर्ने हो, ताकि यो नसोच नहोस् कि युवा बेचेर होइन, युवाले उत्पादन बेचेर देश धनी बनाउने हो, खोला बेचेर होइन, खोलामा भएका पानी माछा जडीबुटी बेचेर चाहिँ देश धनी बनाउने भन्ने सोच जबसम्म आउँदैन र जबसम्म यो खालको नेतृत्व आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै हुन्छ।
आज तपाईँहरूको आन्दोलनलाई सरकारले छिटफुट आन्दोलन भनेको छ। छिटफुट आन्दोलनले केही पनि हुँदैन, मेरो रौँ पनि हल्लिँदैन जस्तो किसिमको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएको छ। सरकारले तपाईँहरूले भनेका या तपाईँहरूका माग सुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
आजकै दिनमा अस्ति हाम्रो जुन दीपक देवकोटा जुन भाइ हुनुहुन्थ्यो, उहाँ भाइलाई लगेर अहिलेसम्म थुनेर राखेको छ। त्यो डर नभएको किन थुनिरहेको छ त नि, छोड्दैन, अहिले भएर छोड्दिनँ, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु होइन। जनताले लगेर पीडा भएर संविधान सभाभित्र गएर त्यो आवाज व्यक्त गरेको, यति डर नभएको हिजो राति 3 बजे आएर हाम्रो साथीहरू होइन, सन्तोषजी, ताराजी, हाम्रो सतीशजी लगायतको थापाथलीमा भनौँ न त एउटा आश्रममा बसिरहेको हाम्रो साथीहरूलाई उठाएर लगेर उरेर यति थुन्नु पर्थेन होला, यति डर नभएको भए, यति यिनीहरूलाई डर नभएको भए सायद भनौँ न त होइन, जुन प्रपञ्च रचिरहेको छन् हामीलाई, हामीमाथि जुन दमन भइरहेछ यो दमन गर्थेन होला। त्यही भएर यिनीहरूलाई भनौँ न त म चाहिँ मुख्य तरिकाले आज भन्नुपर्दा जनतालाई भन्न चाहन्छु क्या, यिनीहरू त डराइसकेका छन्, तर जनता तिमी कहिले उठ्ने, जनता तिमी कहिले जुट्ने, के सोम शर्माको लागि, के निकोलसको लागि, के यिनीहरूको लागि, हाम्रालाई हामीले बोलेको होइन नि त।
हामीलाई त केही चाहिएकै छैन होइन। यो देशमा यस्तै भयो भने हरेक महिना 1 लाखले विदेश गइरहन्, 40-50 लाख युवा देशमा छन् भनिसकेपछि त अब 40, 30, 40 महिनामा त देशै खाली हुँदैछ, गाउँ रितिसक्यो, सहर रितिसक्यो। अहिले यो महिना यही बेला विद्रोह नगर्यौँ भने चाहिँ अर्को महिना 1 लाखजना घट्छ र अर्को वर्ष 10 लाखजना युवाहरू यो देशमा हुँदैन होइन। र असम्भव छ त्यो विद्रोह त्यो गर्नका लागि। हाम्रो देश बङ्गलादेशभन्दा, श्रीलङ्काभन्दा, अफगानिस्तानभन्दा धेरै भ्रष्टाचार हुने देश हो र यिनीहरूको भन्दा धेरै गरिब देश हो। यो देश गरिब बनाउने, भ्रष्टाचार गर्ने हाम्रै नेता हुन्। यिनीहरूलाई लखेट्नु तत्काल आवश्यक छ, आजै आवश्यक छ, जनता जुट्न आवश्यक छ, जनता उठ्न आवश्यक छ।
जस्तो सोमजी, यहाँतर्फ आएँ म, तपाईँले पिटाइ पनि चर्को खानुभयो, तपाईँ माथि प्रहरीका डन्डा पनि दह्रो रूपमा बर्सिए, निकै नै सिम्प्याथी पनि पाउनुभयो, आन्दोलन चर्को रूपमा सशक्त रूपमा पनि गरिरहनु भएको छ। तपाईँहरूको आन्दोलन परिचालित हो कि भन्ने किसिमका केही भाष्यहरू पनि सिर्जना भएका छन्, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
यसको विषयमा हामीले पटक पटक विभिन्न माध्यमबाट जवाफ दिइरहेका छौँ। हामीले पटक पटक भनिरहेका छौँ, जसले हामीलाई परिचालित भनिरहेको छ नि, एक्ज्याक्टली हो, हामी परिचालित हो, तर हामीलाई परिचालित गर्ने पात्र नेपाली जनता मात्रै हुन्। हामी मात्र यो नेपालको भूमिको निमित्त मात्र परिचालित भएर हिँडेका छौँ। जसले हामीलाई आरोप लगाइरहेका छन्, जो आरोप लगाउने पङ्क्तिका पङ्क्तिकार छन् नि, उनीहरूलाई मेरो प्रश्न हो क्या, तपाईँहरू चाहिँ कसबाट परिचालित भएर हामीलाई आरोप लगाउनु भयो? तपाईँहरू चाहिँ परिचालित भएर बिटा खाएर, पैसा खाएर, विभिन्न सुन्डमुन्डका अलिकति कार्यकर्ता भएर यी ठुल्ठुला दल जुन एउटा गठबन्धनको सरकार बनेको छ, ठगबन्धनको सरकार बनेको छ, सरकार सम्बद्ध भएका विभिन्न भातृ सङ्गठनका कार्यकर्ताहरूद्वारा हामीलाई परिचालित भन्ने व्यक्ति, तिमीहरू परिचालित होइन, तिमीहरू पार्टीबाट परिचालित भएर हाम्रो आन्दोलन निस्तेज बनाउनको निम्ति यस्ता किसिमका शब्द भाष्य निर्माण गर्यो भने नागरिकले हिसाब गर्नेछन्। र अर्को कुरा के हो भने आन्दोलनको एउटा एक किसिमको एउटा चाहिँ हुइम र एउटा आन्दोलनले जुन किसिमको सफलता प्राप्त गरिरहेको छ, यो सफलता प्राप्तबाट डराइरहेका, कामिरहेका, थर्कमान भइरहेका शासन सत्ताहरू, शासकहरूले चाहिँ कसरी हुन्छ यो आन्दोलनलाई नागरिक समक्ष यो नराम्रो हो है, यो आन्दोलनलाई गिराउनुपर्छ, कमजोर बनाउनुपर्छ, यिनीहरू चाहिँ गलत तत्त्वबाट परिचालित भएका छन् भन्ने किसिमको भाष्य सृजना जबरजस्त समाजमा बनाउन खोजिरहेका छन्। यसको निमित्त केही पात्रहरू परिचालित भइरहेका छन्, ती पात्र परिचालित भएको हो कि? किनकि यो आन्दोलनले त हामी 2 हप्तासम्म यति एउटा सशक्त तरिकाको आन्दोलन, पानी पर्दा पनि हामी रोकिएका छैनौँ, पानी पर्दा पनि उत्साहजनक उपस्थित भइरहेको छ जनताहरूको, नागरिकहरूको, हामीलाई सुन्नुको निमित्त, विद्रोह गर्नुको निमित्त, क्रान्ति गर्नुको निमित्त। तपाईँ कलङ्की चोक हेर्नुभयो भने त्यस्तै किसिमका मान्छेहरू आइरहेका थिए, अस्ति भिजिमल चोक अगाडि त्यस्तै किसिमका मान्छे आइरहेका थिए, अब भोलि पनि त्यस्तै किसिमको उत्साहपूर्ण उपस्थिति हुनेवाला छ। अघिल्लो शनिबारदेखि निरन्तर शनिबारसम्म माइती घरमा जुन उपस्थिति हेर्नुभएको थियो, त्यो उपस्थितिले गर्दा सरकार चाहिँ ओहो अब नागरिक उठे है, अब हामी यो नागरिकको यो हुल चाहिँ, यो जत्था चाहिँ अब म मेरो आवासतिर, मेरो निवासतर्फ सोझिनु भयो, म बालुवाटारमा बसिरहेको छु, बालुवाटारभित्र सोझिनु भयो, सिंहदरबारभित्र सोझिनु भयो, संसद भवनभित्र सोझिनु भयो भन्ने डर त्रासले गर्दा रातभरि सुत्न सकेका छैनन्। त्यो सुत्न नसकेका चिजले गर्दा उनका केही पदलुप्त कार्यकर्ताले बनाएको एउटा चाहिँ सुनियोजित षड्यन्त्र हो।
ए भनेको तपाईँहरूलाई जसले आरोप लगाए तिनीहरू परिचालित हुन्, तपाईँहरू होइन।
एक्ज्याक्टली पार्टीबाट परिचालित भएका पात्रले स्वतन्त्र नागरिकबाट परिचालित भएका पात्रलाई आरोप लगाउनु के अर्थ सुहाउँदैन। यो हामीले जुन आन्दोलन गरिरहेका छौँ नि, म त भनिरहेको छु क्या, ए वाइसिएलका मान्छे, ए वाइसिएल त नर्मल अहिले सत्ता पक्ष प्रतिपक्षमा छ, ए युवा सङ्घका साथी हो, ए तरुण दलका साथी हो, ए अनुराग सुबिउका साथी हो, अर्थात् यो एमाले र काङ्ग्रेसका भातृ सङ्गठनका साथी हो। हामी कसको लागि बोलिरहेका छौँ भने तपाईँहरूको लागि बोलेको होइन, तपाईँहरू पनि त यो देशको जनता हो नि। यो देशका शासकहरूले भ्रष्टाचार गरेर निमिटान्न पारिरहेर भोलि बिहान यो देशबाट सुटकेस बोकेर यो देशबाट बाहिर जाने अवस्था तपाईँलाई पनि आउन सक्छ नि। हो, त्यसको निमित्त लडेका छौँ क्या। भोलि बिहान तपाईँ आफ्नो किचनबाट बाहिर गएर तरकारी किन्नको निमित्त गइरहनु भयो भने गोजीमा भएको 100 रुपियाँले सामान्य एउटा 1 किलो टमाटर, एउटा सामान्य दुई तिनवटा आलु पनि किन्न नसक्ने अवस्था आउन सक्छ। त्यसको निमित्त लडिरहेका छौँ क्या भने आज मिटर ब्याज पीडितबाट, सहकारी पीडितबाट, के भन्छ अरे ब्याङ्कबाट, लघुवित्तबाट पीडितबाट आम नागरिकहरू यति मर्न विवश भइरहेका छन्। ल कमाएको पैसा सबै सहकारीमा, ब्याङ्कमा, लघुवित्तमा जम्मा गरेका छन्, ती सबै भागेर फरार छन्, कहाँ छन् थाहा छैन। ती बिचरा अस्पतालमा सामान्य 5,000, 10,000, 1 लाख रुपियाँ नभएर ती नागरिक पैसा नभएर होइन, पैसा आफूले जम्मा गरेको चिज चाहिँ राज्य सत्ताबाटै परिचालित भएका, राज्य सत्ताबाटै संरक्षित भएका ती दलालहरूले खाएर भागेको हुनाले र ती भागेका मान्छेले राज्य सत्ताले एउटा कानुनी दायरामा ल्याउन नसकेको हुनाले ती हरेक मान्छे मर्न विवश छन् क्या। ती मान्छे त तपाईँका दाजुभाइ, दिदीबहिनी, आमा बुवा होलान् नि, ती तरुण दलका पनि आमा बुवा दाजुभाइ पर्छन् होला, ती युथ फोर्सका युवा सङ्घका पनि आमा बुवा दाजुभाइ पर्छन् होला। हामी तपाईँहरूको निम्ति लडेका छौँ क्या। तपाईँहरूले हामीलाई चाहिँ किन नराम्रो देखिरहनु भएको छ भने मलाई त दङ परिरहेको छ यो कुरा चाहिँ। हामी तपाईँलाई आग्रह गरिरहेका छौँ, कृपया तपाईँ पनि आउनुहोस्, यो देश तपाईँको पनि हो नि। जुन दिन तपाईँको यो देशमा जन्मनुभयो तब मात्र नागरिकता पाउनुभएको होला। तपाईँ पहिले देशको नागरिकता भएको भएर पो तपाईँले युवा सङ्घले सदस्यता दियो होला, तरुण दलले सदस्यता दियो होला। यो देशको नागरिक नभएको भए तपाईँ युवा सङ्घको सदस्य, तरुण दलको सदस्य हुन पाउनुहुन्थ्यो त?
भनेको देशका सम्पूर्ण देशभक्तहरूलाई पार्टीमा भए पनि आन्दोलनमा आउन आग्रह गर्नुहुन्छ तपाईँ।
एक्ज्याक्टली। यसर्थ तपाईँ तरुण दल र युवा सङ्घ र चाहिँ के अरे के भन्छ अरे युथ फोर्स भनेर बस्ने होइन क्या। तपाईँ त पहिला नेपालको नागरिक हो क्या। नेपालको नागरिक भइसके पश्चात तपाईँको सबैभन्दा पहिलो दायित्व भनेको नेपाल भन्ने देश, नेपाल भन्ने आमाप्रति पर्छ। ती पार्टीलाई एकछिन टाढा राख्नुहोस्, भोलि बिहान लेखेर राख्नुहोस्। यी पार्टीले भोलि बिहान यो पार्टीले जुन किसिमको एउटा उद्दण्ड मचाइरहेका छन् नि, यिनीहरू गयो भने तपाईँलाई यस्तो रोडमा ल्याएर छोड्नेछन् कि त्यतिखेर बचाउनु पनि युवा हामी नै हो क्या। तपाईँलाई त्यतिखेर उठाउने आउने, तपाईँलाई न्याय पऱ्यो भने, अन्याय पऱ्यो भने न्याय दिन आउने युवा यिनै हुन्, यिनै हुन्। भोलि बिहान जब तपाईँका शीर्ष नेतृत्वले छोडेर जानेछन्, देशलाई देश छोडेर कायापलट भएर जानेछन्, अथवा चाहिँ त्यो समय जब हामीले एउटा परिकल्पना गरिरहेका छौँ, त्यो समय जतिखेर चाहिँ देशका शीर्ष 3 नेताहरू देशमा लखेटिनेछन् नि, त्यतिखेर तपाईँको एउटा चाहिँ छहारी गुम्नेछ। त्यतिखेर आवश्यकता कसको पर्छ? यिनै युवाहरूको पर्छ जो अहिले सडकमा छन् क्या। यस कारणले पनि कृपया हाम्रो अगेन्स्टमा जाने होइन कि हाम्रो समर्थनमा आउनुहोस्। छोडिदिनुहोस् त्यो पार्टीका मान्छेहरूलाई, छोडिदिनुहोस् केपी ओलीको कक्षा समाउनको निमित्त, छोडिदिनुहोस् केपी ओलीको एउटा कार्यकर्ता बन्नुको निमित्त, छोडिदिनुहोस् त्यो प्रचण्डको अथवा छोडिदिनुहोस् शेरबहादुर देउवाको कट्टर पुच्छर बन्नुको निमित्त। आउनुहोस्, नेपाली नागरिकलाई सहायता गर्नुहोस्, सहयोग गर्नुहोस्। आज तपाईँको निमित्त लडिरहेका छौँ। हामी मरिरहँदा यो देशमा हाँस्नु पनि तपाईँहरू किन? हामी अप्ठ्यारो, हामी चाहिँ एउटा आन्दोलनमा नागरिकको निमित्त आन्दोलन उठाइरहँदा, आवाज उठाइरहँदा तपाईँलाई समस्या किन पर्यो? यो चाहिँ हाम्रो गम्भीर प्रश्न हो क्या तपाईँको।
जस्तो निक्लसजी, तपाईँहरूले पटक पटक भन्नुभएको छ कि बालुवाटारबाट, सिंहदरबारबाट, संसद भवनबाट लखेट्छौँ लखेट्छौँ लखेट्छौँ, लखेटेर के गर्नुहुन्छ?
हजुर हजुर हजुर। एकदमै नेपाली जनताहरूलाई पहिला सुरु म अनुरोध गर्न चाहन्छु, लखेट्न सकिन्छ। नेपाल नबन्नुको मुख्य कारण भनेकै कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही पार्टी, कोही जात के का नाममा लडाइयो हामीलाई, र जहिले पनि विदेशीको परिचालितको कुरा गर्नुभयो होइन। हामी त भगवान् शिवबाट या हाम्रै वेदबाट, हाम्रै ज्ञानबाट, हाम्रै माटोबाट, हाम्रै नेपाल आमाबाट परिचालित हो, नेपाली जनताबाट होइन। विदेशबाट ल्याएर र परिचालित भएर यिनीहरूले देश कुन हालतमा पुर्याएर देख्नुभयो। यिनीहरूले यति राम्रोसँग चलाइदिएको हामी आउनु पर्थेन। यिनीहरूलाई लखेट्नु किन आवश्यक हो भन्दाखेरि चाहिँ अब तपाईँ आफै हेर्नु न, हामी जन्मिँदा पनि यिनै थिए, अहिले पनि यिनै छन् होइन। अब यो देशलाई राम्रो बनाइदिएको भए हामीलाई केही थिएन, चाइना जस्तो या रसिया जस्तो अरू कुनै देश जस्तो राम्रो विकास गर्दै गएको। यिनीहरूले भ्रष्टाचार गरेछन्, आफ्ना मान्छे पालेछन् होइन, दिनदिनै युवा बेचेछन्, खोला बेचेछन्, सबै कुरा थाहा छ। अब क्यान्सर हो क्या यो देशका लागि यिनीहरू अहिलेका नेतृत्व भनेको चाहिँ। क्यान्सरलाई हामीले नफालेसम्म हुँदैन कि, थोरै पनि बाँकी रह्यो भने त्यो फेरि पलाउँछ, फेरि बल्झिन्छ र फेरि उस्तै बनाउँछ कि। क्यान्सरले जसरी शरीरलाई सक्छ नि त, यो राजनीतिले नेपालको यी पार्टीहरूले यो देशलाई यसरी खोक्रो बनाइसकेका छन् कि। अब यिनीहरूलाई लहेटिसके पछाडि चाहिँ हाम्रो चाहना भनेको के हो भन्दाखेरि चाहिँ हामीसँग एउटा क्लियर खाका पनि छ, देश कसरी बनाउने भन्ने कुरा होइन। पहिला चाहिँ एउटा नागरिक सरकार बनाउने, त्यसबाट मध्यावधि चुनाव गर्ने, तत्काललाई प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था ल्याएर।
तर सबैभन्दा पहिलो कुरा लखेट्न सजिलो छ र?
अब लहेट्नु गाह्रो किन छैन भन्दाखेरि म जनतालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हुम्ला हुनुहुन्छ, जुम्ला हुनुहुन्छ, झापा हुनुहुन्छ, महोत्तरी हुनुहुन्छ, एउटा सच्चा मनले सोच्नुहोस् के है। तपाईँलाई कहिले यो दलित सङ्गठन, कहिले मगर सङ्घ, कहिले यो सङ्घ, कहिले ऊ सङ्घ, कहिले यो युवा सङ्घ, कहिले यो डाक्टर, सबै पार्टी पार्टी, इभन पत्रकारसम्मलाई चाहिँ पार्टी पार्टीको बनाएर र यिनीहरूले सत्यभरि तपाईँलाई चाहिँ न घरको न घाटको बनाइदिएको छ कि। हेर्नु न, तपाईँहरूले हेर्दा हेर्दै तपाईँको छोराछोरीहरू सबै बेचिदिए होइन, विदेशमा बेचे नि त होइन। सक्नेहरूले दुबई कतारमा के अरे अमेरिका अस्ट्रेलिया बेचे, नसक्ने दुबई कतार बेचे, सबै यिनीहरूले बेचे युवाहरूलाई होइन। अब यिनीहरूले गाउँ पुरै खाली गरिसके, अब सहर खाली गराउँदैछन् होइन र होइन। अब यिनीहरूले देशको ऋण भनेको पछिल्लो 10 वर्षमा 20 खरबभन्दा धेरै ऋण लिए यिनीहरूले। त्यत्रो ऋण लिएर के गरे? भ्रष्टाचार गर्ने, आफ्ना भरौटे पाल्ने बाहेक केही काम गरे? केही पनि गरेनन् होइन। अब जनता अहिले भर्खर हेर्नु होइन, काङ्ग्रेस एमाले माओवादीहरू सदस्यता लिएको त त्यो 30-40 लाख त हो नि, 3 करोड जनतामा 2 करोड 70 लाख त अझै पनि नागरिक छन् नि त, नेपाली छन् नि त होइन। जुन दिन चाहिँ हामीले जुन यो हामीलाई चाहिँ एकदमै नराम्रो नराम्रो दिमागमा मानसिक रोगी छ कि देश नेपाल, किन भन्दाखेरि नेताहरूमा हामी बाहेक कोही छैन भन्ने छ, जनताहरूमा हामी को हो र, हामीले भनेर के हुने हो र? युवाहरूमा चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स, म केही गर्न सक्दिनँ, म लाचार, म दास हो जस्तो छ कि है। अहिलेको अवस्था र अमेरिकाको हेर्नुहुन्छ भने 18औँ शताब्दीमा जतिखेर चाहिँ मालिक र दास हुन्थे, कालेलाई दास बनाइन्थ्यो, अहिले नेपालीहरूलाई विदेशमा लगेर त्यस्तै दास बनाएको छैन।
आज तिनीहरूको हालत र हाम्रो दुवै कतारमा हुने मानिसको हालत एउटै छैन। दिनमा 15वटा लास आउँदाखेरि हेरेर बसेको छन् नि त। आज तपाईँको छोराछोरीलाई यो देशमा बसी खान दिएनन् होइन, विदेश पठाए। यहाँ भएका अलिअलिलाई व्यापार गरेका जतिलाई ऋण लाएर हुरेर कोही सहकारीले ठगेर, कोही लघुवित्तले, कोही मिटर ब्याजले, कोही ब्याङ्कले ठगेर उ गरेर आज 4 घरमा एउटा घर लिलामी हुने अवस्थामा छ। 74 लाखजना आज सहकारीमा पीडित छन् देश जनताहरू होइन, लघुवित्तमा त्यति धेरै पीडित छन्। यहाँ भए चाहिँ सबै पीडित होइन। मेरा साथीहरूले कतिवटा बिजनेसहरू व्यापारहरू गरेछन् नि त, सबै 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 पीडित छन्। यहाँ बौद्धिक वर्ग पीडित छ, डाक्टर इन्जिनियर वकिलदेखि लिएर सबै पीडित छन्। यहाँ कर्मचारी पीडित छन्, इमान्दार शिक्षकहरू, शिक्षकलाई र उसलाई त बराबर दिनुपर्ने हो नि त, कर्मचारीलाई एउटा सेवा सुविधा, एउटा शिक्षकहरूलाई त्यो सेवा सुविधा नदिएर त्यहाँ पीडामा राखिरहेछ। र यिनीहरूले चाहिँ यो आफ्ना सङ्गठन, एमालेको शिक्षक सङ्घ, काङ्ग्रेसको शिक्षक सङ्घ, यताको शिक्षक सङ्घ, यताको विद्यार्थी सङ्घ, यताको ऊ सङ्घ भनेर चाहिँ विद्यार्थीहरूलाई पनि बेच्ने लुट्ने होइन, शिक्षकहरूलाई पनि लुट्ने, हामी डाक्टर इन्जिनियरदेखि हरेक क्षेत्रमा चाहिँ लडाएर यिनीहरूले आफू मात्रै टिक्ने काम गरेको छन्, अरू सबैलाई चाहिँ आशै आशमा मारेको छ कि होइन। अब एउटा सीमा हुन्छ नि त सहनुको पनि होइन र। अब हाम्रो देशमा कसरी सहिरहेछ कि मान्छेले होइन, यत्रा मान्छे सहकारीले पीडित छन्, यत्रा मान्छे सरकार जिम्मेवारी हो नि त यसका लागि होइन, यत्रा मान्छेका छोराछोरी विदेश गएर मर्ने बेलामा पानी खुवाउने मान्छे छैन कि, गाउँमा अहिले लास बोक्ने मान्छे छैन कि होइन र। हरेक वर्ष अहिले भर्खरै यिनीहरूले देशमा के काम गर्छु भन्दा लोन दिने हो कि विदेश जान्छु भन्दा दिने हो। यिनीहरूले युवाहरू बेच्न खोजेको छ, हामीलाई दास बनाउन खोजेको छ। हाम्रो उताबाट पठाएको रेमिट्यान्समा यिनीहरूले भ्रष्टाचार गरेर उनीहरूलाई मताधिकार नदिकन, विदेशमा भएका हाम्रो साथीहरूलाई मताधिकार नदिकन यिनीहरूले आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाउने, विदेशमा ब्याङ्कमा पैसा हाल्ने र हामी जनतालाई पेल्ने बाहेक के काम गरेछ होइन। आजै हाम्रा साथीहरू गिरफ्तार हुँदाखेरि यसले के हेरेर बसेको छ? हो, जनता अति अति भइसक्यो। तपाईँ उद्योगी हुनुहुन्छ, तपाईँको उद्योग राम्रो चलेछ, आफै सोच्नुहोस् न है। तपाईँले यस्तै तरिकाले भयो भने तपाईँको कपडा उद्योग कसले लगाइदिने कपडा, तपाईँको खानेकुरामा कसले खाइदिने होइन, तपाईँको होटलमा आएर को बस्दिने होइन। र हाम्रा सबै सम्पत्तिहरू लिलाम गरेर र अहिले इन्डियनहरू विदेशी माडेहरू आएर र अनेक थरी मान्छेहरू आएर र हाम्रो सबै सम्पत्ति यिनीहरूले कब्जा गरिरहेछ। र यिनीहरूले विदेशीको पैसा खाएर विदेशीको सुन खाएर चाहिँ नेपाली युवाहरूको खुन चुस्ने मात्र काम गरेका छन्। यिनीहरूलाई नलहटेसम्म हुँदैन, गाह्रो छैन। 10 लाखजना 1% मात्र, 3 करोडमा 3 लाखजना मात्र मान्छे काठमाडौँमा सडकमा निस्कियो भने चाहिँ सम्भव छ। यो निस्किनु पर्छ। अहिले अन्तिम अवस्था हो। हामीले एक महिना एक दिन मात्र ढिला गर्दा पनि एक भनौँ न हजारौँ मान्छेहरू विदेश गइसक्छन्। एक दिन मात्र ढिला गर्दा 15 जनाले मरिसक्छन्, 20-22 जनाले आत्महत्या गरिसक्छन्। हामीलाई एक मिनट, एक घन्टा, एक दिन पनि ढिला भएको छ। यो देश बनाउनका लागि हो, यो देश बचाउनका लागि हो। हामीलाई मन्त्री हुन परेन, नेता हुन परेन, केही हुन परेन, तर यो देश बनाउनका लागि होइन एउटा विद्रोह आवश्यक छ, एउटा चेतना आवश्यक छ, एउटा क्रान्ति आवश्यक छ, एउटा मान्छे जुट्न आवश्यक छ, मान्छे उठ्न आवश्यक छ। फेरि देश नराम्रो भए पनि ल ठिकै छ नि त, अब नेता देशै यस्तो छ, यस्तै देशमा जन्मिएछु, अब नेता पनि उस्तै पऱ्यो, देश पनि उस्तै पऱ्यो भने देश फेरि स्वर्गभन्दा पनि दामी, यतिको दामी देश संसारमै कहीँ छैन होइन होइन। तर नेता भनेका चाहिँ संसारकै सबभन्दा खत्तम र देशलाई चाहिँ एसियाकै गरिब बनाए, संसारकै गरिब बनाए होइन। खास
जस्तो तपाईँले भन्नुभयो कि मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु छैन, नेता हुनु छैन भन्नुभयो। हिजो प्रचण्डहरूले आन्दोलन गर्ने बेलामा पनि त त्यही भनेका थिए कि हामीलाई केही पनि हुनु छैन, हाम्रो देशमा चाहिँ अलिकति फरक किसिमको व्यवस्था ल्याउन चाहन्छौँ, जनता सर्वहारा वर्गको उन्नति प्रगति गर्न चाहन्छौँ, हित चाहन्छौँ भने उनीहरू पनि सत्तामा गएपछि त्यस्तै भयो। आज तपाईँहरू युवा हुनुहुन्छ, भोलि तपाईँहरू पनि त्यो टाइमसम्म चाहिँ त्यस्तै हुनुभयो भने चाहिँ के हुन्छ?
हो, त्यही कारणले गर्दा उनीहरूको क्रान्ति र हाम्रो क्रान्ति फरक छ है त। म जनतालाई एउटा कुरा मात्र के बुझाउँछु चाहन्छु भन्दाखेरि हामीले खोजेको नेपालमा कृषि क्रान्ति हो, किसान आन्दोलन हामीले खोजेको औद्योगिक क्रान्ति हो। हामीले अहिले पनि हाम्रो आन्दोलन गर्दाखेरि तपाईँले सडकमा मात्रै देख्नु भएको छ होला हामीलाई होइन। हामीले गरिब दुखीहरूलाई निःशुल्क 6 महिनादेखि 6-7 महिनादेखि उपचार गरिरहेछौँ फ्रीमा, यहाँ गरिरहेछौँ, बुटोल गरिरहेछौँ महिना महिनामा, देशका 700वटा ठाउँमा गएका छौँ। नेपालको हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, हरेक सहरमा स्टोरहरू बनाउने एउटा त्यो अभियानमा छौँ। हामीले नेपालमै रकेट बनाउने, नुनदेखि सुनसम आलुदेखि रकेटसम्म सबै कुरा यहीँ बनाउने भनेर हिँडेछौँ। नेपालको सबै जडीबुटीको अनुसन्धान सकाएर नेपालकै कम्पनीहरूबाट हामीले चाहिँ नेपाललाई अगाडि बढाउने भनेर हामीले चाहिँ जडीबुटी प्रवर्धन गरेछौँ। नेपालको पानी अनुसन्धान गरेर पानीलाई बेच्नु पऱ्यो भनेर हाम्रो क्रान्ति भनेको आर्थिक क्रान्तिमा हामी जान चाहन्छौँ। हाम्रो क्रान्ति भनेको वैज्ञानिक क्रान्तिमा जान चाहन्छौँ। हाम्रो क्रान्ति भनेको योग ध्यान साधना सहितको एउटा चेतनाको क्रान्तिमा जान चाहन्छौँ। हो, हामीले नेपाली जनतालाई मार्न चाहन्नौँ। हो, हामी नेपाली जनताको पसिना चुस्न चाहन्नौँ, खुन चुस्न चाहन्नौँ। नेपाली पुलिसलाई नि माया गर्छौँ, आर्मीलाई नि माया गर्छौँ। हामी कसैलाई नराम्रो भन्न पनि चाहन्नौँ, नराम्रो व्यवहार गर्न पनि चाहन्नौँ। हो, त्यही भएर हामी अलिकति ढिला भएको। यति बिगार्ने थियो, यति लड्ने थियो, यति गर्ने, यिनीहरूभन्दा त हामी त हजार गुणा अगाडि छौँ नि त। टेक्नोलोजीमा हरेक कुरामा, हतियार बनाउन हरेक कुराहरूमा मार्ने चाहेको त हामीले मार्न सक्थ्यौँ नि त होइन। कोत पर्वभन्दा खतरा पर्वहरू हामीले गराउन सक्थ्यौँ नि त। तर आइफोन 1 भन्दा 2 एडभान्स हुन्छ नि त, 2 भन्दा 3 एडभान्स हुन्छ नि त, होइन? हजुरभन्दा बा एडभान्स थियो, बाभन्दा म एडभान्स छु नि त, होइन? अहिले देश हजुरबाले चलाइरहेछन् के, एउटै घर र देश एउटै हो नि त कुरा, होइन? एउटा मेरो घर, अहिले मेरो घरमा मेरो बा हजुरबाले किन मेरो घर बनाइनुहोस् भनेर मैले गाली गर्ने कि हजुरबा तपाईँ आराम गर्नुहोस् घर मैले बनाउँछु भनेर भन्ने। यो देशको हालत पनि यस्तै छ। यिनीहरू भनेका हामी जन्मेदेखि हाम्रो हजुरबाको पालादेखिका हाम्रो हजुरबाकै नेता हुन्। दुनियाँ अहिले एआर भिआर एआई कहाँ टेक्नोलोजी पुगिसक्यो, के के पुगिसक्यो, सेक्युरिटी के थाहा छैन होला, डाटा सेक्युरिटी हरेक कुराहरू। हामी त अहिले कुन जमानामा छौँ के, अहिले चन्द्रमा मङ्गल ग्रहमा मान्छेले खोजिरहेछ, टेक्नोलोजीले कहाँ पुगिसक्यो, यिनीहरू ढुङ्गे युगको छ। अहिले पनि हामीले यिनीहरूसँग आश गर्नु, यिनीहरूकै पछि लाग्नु भनेको चाहिँ एकदमै एकदमै हाम्रो लागि र देशको लागि चाहिँ एउटा ठुलो घात हो। र अर्को कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी अन्तिम पुस्ता यो देश बचाउन सक्ने, देश बनाउन सक्ने। किन भन्दाखेरि हामीसम्म चाहिँ हामी देशमा बस्छौँ, डक्टर बन्छौँ, इन्जिनियर बन्छौँ, पत्रकार बन्छौँ, वकिल बन्छौँ, केही बन्छौँ भन्ने सोच थियो, होइन? अहिलेका बच्चाहरूको गएर सोध्नुहोस् त ल, होइन? अहिलेका बच्चाहरू चाहिँ यो देशमा बस्छु भन्ने सोच पनि छैन। स्कुल पढ्दा पढ्दै म कुन देशको क्लिनर हुने भनेर सोचिरहेछ। अब यिनीहरूले देश कसरी बनाउँछ? बनाउँदैन नि त, होइन?
अहिलेको आमूल प्रश्न सुन्थ्यो, जस्तो निकोलसीबाट प्रश्न भयो, तपाईँको धारणा चाहिँ के छ कि बालुवाटारबाट लखेट्न त्यति सजिलो छ र लखेटिसकेपछि के गर्न तपाईँहरूले आँट गर्नुहुन्छ या के छ नीति?
हो त्यही
र अर्को प्रश्न चाहिँ यसैमा तपाईँहरूले जनताको आन्दोलन भन्नुभएको छ, तपाईँको आन्दोलनको नेतृत्वकर्ता एकजना छैन, तपाईँहरू सबैजना नेतृत्वमा हुनुहुन्छ, करिब एक आधा दर्जन व्यक्तिले चाहिँ यसको नेतृत्व गर्नुभएको छ।
हो हो हो।
विशेष गरी एकजनाको नेतृत्व नभएसम्म आन्दोलन सफल हुँदैन भन्ने किसिमका व्यक्तिहरू पनि छन्, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा हामी एकदमै प्लान, वेल प्लानको साथमा हिँडेका छौँ। हामी खोक्रो प्लान लिएर हिँडेका छैनौँ, म भन्दैछु।
के छ प्लान? आज प्रश्न पारिदिनुहोस् न।
फेरि के हो पनि अर्को कुरा सत्य पनि के हो भने सबै प्लान अहिले खुल्यो भन्दा हामीलाई यहाँ बाहिर निस्किने बित्तिकै हामीलाई समातिहाल्छन्। यसमा किप सेक्रेट इन प्लान भन्छ क्या। धेरै प्लानहरू चाहिँ हामीले भूमिगत तरिकाले सेक्रेटली जति तरिकाले गर्न सक्यो त्यति नै सक्सेस हुने हो। सबै कुराहरू प्लान भन्दै जाने होइन। तर हामी नागरिकलाई चाहिँ के स्पष्ट बनाइरहेका छौँ भने म त नेपाल हाम्रो मेरो आमाकै कसम खाएर हिँडिरहेको छु। नागरिक हो, जिन्दगीमा कहिल्यै पनि धोका हुने काम हामीबाट हुँदैन। तपाईँले जुन कुरा गरिरहनु भएको छ बालुवाटारमा लखट्न सक्नुहुन्छ त? सक्छु नै भन्ने, नत्र भने दुई हप्ता भइसक्यो उहाँको आफ्नो डक्टरको पेसा छोडेर हिँड्नु भएको छ, म आफ्नो व्यवसाय छोडेर हिँड्नु भएको छ। के को लागि हिँडेका छौँ त? केही प्राप्त गरेको देख्नुहुन्छ? न मलाई मेरो घर बनाउनु छ, न मलाई मेरो बिजनेस ल्याउनु छ, न मलाई यहाँबाट पैसा होला भन्नु छ, न मलाई केही मन्त्री नेता केही बन्नु छ, न उहाँलाई केही बन्नु छ। हामी निस्वार्थ रूपमा एउटा मात्र उद्देश्यको साथमा के हिँडेका छौँ भने मेरो निमित्त होइन यो, म त लगभग 30-35 वर्ष हाम्रो त्यो उमेरमा आइसकेका छौँ। अब हाम्रो निमित्त होइन, मेरो आगामी पुस्ताको निमित्त, जो मेरो पुस्ता बनेर जन्मन्छ त्यो पुस्ताले जिन्दगीमा कहिल्यै पनि सडकमा आउनै नपरोस् क्या। मेरो देश बिग्रेको छ भनेर त्यो नागरिकले सोच्नै नपरोस्। उसको मात्र दिनचर्या के होस्, बिहान उठ्छ, खान्छ, व्यवसाय गर्छ, परिवार पाल्छ, कसरी जिन्दगी बिताउने, कसरी स्वस्थ बनाउने, कसरी आर्थिक उपार्जन गर्ने भन्ने तर्फ मात्र सोचाइ होस्। हामीले अन्तिम युद्ध लडौँ न त एकचोटि, मर्न परे पनि मरौँला, जान परे पनि जाउँला, जेसुकै होला, तर अबको पुस्ताले जिन्दगीमा कहिल्यै यो किसिमको क्रान्तिको सोच नआओस् भन्ने तरिकाले हामी होमिएका छौँ। यसर्थ हामीले सबै नागरिकलाई आह्वान गरिरहेका छौँ। तपाईँले नागरिकको एउटा स्वतस्फूर्त आह्वान हेर्नुभएको छ भने, उपस्थित हेर्नुहुन्छ भने त त्यहाँबाट हरेकलाई तपाईँ क्यामेरा पनि सोधिरहनु भएको छ, के चाहनुहुन्छ त उहाँहरूभन्दा यो देशबाट यी भ्रष्ट तीन नेतालाई लखट्न चाहनु भएको छ कि सबैजना। तर एउटा समस्या के छ भने अब यसमा केही न केही समस्याहरू अलिकति भइरहेको छ। अब फेरि अर्को तर्फ के भयो होइन, यस्तो हो सुन्नुहोस् है, यो देशका नेताबाट देश बन्ने सम्भावना भइदिएको भए त हामीले 63 सालबाट 63 होइन 46 साल पश्चातको अहिले लगभग लगभग 40 वर्ष भइसक्यो।
लखेट्नु नै समाधान हो भन्ने पनि प्रश्न हुन्छ नि।
हेर्नुहोस् होइन, 40 वर्षको हाराहारीमा संसारले कहाँबाट कहाँ फड्को मारिसक्यो भने त्यही 46 सालमा दक्षिण कोरियाको अवस्था कहाँ थियो, लगभग लगभग 50-60 वर्ष अगाडिको एउटा चिनको हिस्ट्री हेर्नुहोस् कहाँबाट कहाँ पुगेको छ। अमेरिकाको हिस्ट्री पनि धेरै होइन, त्यो 100-150 वर्षको अन्तरालमा हो। जापानको हिस्ट्री पनि त्यति धेरै लङ हिस्ट्री छैन। तर यो देश चाहिँ यति धेरै सम्भावना, अथाह सम्भावनाको देश हुँदाहुँदै के छैन सर? यहाँ पर्यटनले त्यत्तिको सम्भावना छ, जडीबुटीको सम्भावना छ, नागरिक त्यस्तै किसिमका सुसूचित नागरिक छन्, एउटा एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने एउटा सामूहिकताको भावनाको नागरिक भएका छन्, सहयोगी भावनाको नागरिक छन्। यो देशमा नुनदेखि सुनसम्म सबै यहीँ फल्छ। यो माटो खोज, यस्तो सामान्य एउटा माटोमा छर्क्यो भने त्यही माटोबाट उब्जनी हुन्छ। कुनै पनि ठाउँ त्यस्तो छैन, हिमाल पहाड तराई अलिक एक एक घन्टाको डिस्टेन्समा फरक फरक वातावरण छन्, पर्यटकलाई आकर्षण गर्ने विभिन्न किसिमका माहौल छन्। यस्तो भयानक एक किसिमको एउटा यति धेरै अथाह सम्भावना हुँदा हुँदै पनि किन देश पछाडि पऱ्यो त? मात्र कारण के हो? यो देशका राम्रा नेता भइदिएनन्। यी देशका नेताहरूले जे काम गर्छु भनेर शासन सत्ता सम्हालेका छन्, सबै भ्रष्टाचारमा लिप्त भए, सबै आफ्नाको निमित्त मात्र काम गर्न थाले, जनताको निमित्त काम कहिल्यै पनि गरेन। यसर्थ 40-40 वर्षसम्म तिमीले हामीले टेस्ट गरेका हो। मेरो हजुरबाको पालामा पनि देखिएका अनुहार यिनै हुन्, मेरो बुवाको पालामा पनि देखिएका अनुहार यिनै हुन्, मेरो पालामा आउँदा पनि अनुहार यिनै देखिएका छन्। संसारको सबभन्दा विकसित राष्ट्र अमेरिकाको उदाहरण हेर्नुभयो भने डोनाल्ड ट्रम्पदेखि लिएर, डोनाल्ड ट्रम्प त अहिले भर्खरको नयाँ पुस्ताका नेता हुन्, जर्ज डब्लु बुसको अवस्था के थियो, के अगाडि चाहिँ के अरे जो बाइडेनको अवस्था के थियो, अहिले बिचरा उनी आफै रिटायर हुने क्रममा छन् होइन। यहाँभन्दा अगाडि चाहिँ बाराक ओबामा थिए, त्यसपछि अगाडि चाहिँ विभिन्न किसिमका हेर्ने भने त्यो हजुरबाको पुस्ताले चाहिँ तिनीहरूको त्यो संसारको सबभन्दा टप देशको नेतृत्व उसले त हेरिरहेको छ, चेन्ज भइरहेको छ।
ओबामा
हजुरबाको पुस्तादेखि मसँग आउँदाखेरि मेरै पुस्तामा पनि लगभग 3-4 वटा नेतृत्व फेरिरहेका छन्। तर अब हामीले प्रधानमन्त्रीको सब सामान्य कुरा गरौँ न, अब यसको प्रधानमन्त्री को बन्ने भन्दा यिनै तिनवटाको मात्र नाम आउँछ क्या। अनि यी तिनवटाको नाम आउनु पनि कारण के त? के देशका मान्छे यी भन्दा अरू केही अब्बल छैनन् त?
जस्तो तपाईँहरूको आन्दोलन चल्दै जाँदा यो आन्दोलनले मूर्त रूप पाउन महिनौ लाग्न सक्छ या वर्षौँ लाग्न सक्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्न पनि सक्छ।
सक्छ।
त्यो बेलासम्म कटिबद्ध रूपमा आज रेकर्डेड छ, यहाँ कटिबद्ध रूपमा तपाईँहरू लागि पर्नुहुन्छ जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन।
सर सुन्नुहोस् है, यो आन्दोलन अहिलेबाट मात्र हामीले शासकलाई लखट्नुपर्छ भनिरहेका छैनौँ सर। तपाईँले रेकर्डिङ, यही क्यामेराको रेकर्डिङ खोलेर हेर्नुहोस्, युट्युबमा अर्काइभमा एउटा चाहिँ रेकर्ड पनि होला विभिन्न चरणमा। आजबाट होइन सर, हामी निरन्तर 5 वर्षदेखि सडकमा छौँ क्या। यी भ्रष्ट शासकलाई लखेट्नुपर्छ, यिनीहरूबाट देश बन्दैन भनेर आज मात्र बोलिरहेको छैन सोम शर्मा, आज मात्र बोलिरहेको छ निकोलस भुसाल। आजभन्दा 5-6 वर्ष अगाडिका क्यामेराका रेकर्ड हेर्नुभयो भने पनि यिनीहरूबाट देश बन्न सम्भव छैन। एकचोटि सुध्रिने मौका दिएको हो, हेर्नुहोस्, एक दुई पटकसम्म एउटा मौका दिउँ न त के हुँदो रहेछ भनेर टेस्ट पनि गर्ने मौका दिएको, परीक्षण गर्ने मौका दिएको।
भनेको यो आन्दोलन अनावरत रूपमा चल्छ। अब
तर अब यिनीहरूबाट देश बन्ने कुनै पनि हालतमा सम्भव छैन। यसैले त हामी निरन्तर रूपमा अब तिनीहरू लखेटिनुपर्छ। हिजोसम्म हामीले के भनिरहेका थियौँ कि सच्चिनुहोस्, कि भने सुध्रिनुहोस्, कि भने सकिनुहोस् भनेका थियौँ। अब त सच्चिनुहोस् होइन, सच्चिने त मौका नै छैन, अब सकिन तयार हुनुहोस्।
जस्तो आज बालुवाटारमा तपाईँहरूको आन्दोलन छ, आजको आन्दोलनले आर्की पार हुने किसिमको जनताले निर्णायक भूमिका खेल्छन् भनेर तपाईँहरू सडकमा उत्रिँदै हुनुहुन्छ। के हुन्छ अब आज?
हेर्नुहोस्, हामीले यो आन्दोलनको नाम के दिएका छौँ भने नेप्लिज रिभोल्युसन, जो लास्ट च्याप्टर भनेको छ, यो नेपालको क्रान्तिको अन्तिम अध्यायको एउटा सुरुवाती चरण हो यो।
फिल्मी सुनिँदैन यो
किनभने क्रान्तिको सुरुवाती उद्गम स्थलमा तपाईँलाई थाहा छ, 2062-63को आन्दोलन 7 दलले गरेका थिए। 7 दलको कार्यक्रममा 6 जना मान्छे उपस्थित भएर यही न्यु रोडमा कार्यक्रम गर्थे अरे के। अन्तिममा त्यो 6 जनाबाट बढ्दै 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 2 लाखसम्म नागरिक आएका थिए काठमाडौँमा। राणा शासन 2007 सालको राणा शासन फाल्ने क्रममा पनि त मात्र 5 जना व्यक्तिले एउटा यो ओम बहालको के धर्मभक्त माध्यमको घरको एउटा कोठाभित्र बसेको प्लानले राणा शासन फाल्यो। त्यो सुरुमा गरेको पाँचजनाको प्लानबाट सुरुवात भएको आन्दोलन अन्तिममा गएर 70-80 हजारमा परिणत भएको थियो। अब त गौरव गर्नुहोस्, त्यो 7 सालमा 5 जनाबाट भएको थियो, 62-63 सालबाट 6 जना भएको थियो, आज त 100 जना मान्छेबाट सुरुवात भएको छ भनेपछि सोच्नुहोस् त कति चाँडै यो आन्दोलन सफलता प्राप्त गर्छ होला। हामी त एकदमै एकदमै आशावादी छौँ, हुन्छ लखेटिन्छन् भन्नेमा आशावादी भएरै निरन्तर लागिरहेका छौँ आफ्नो ज्यानलाई आहुति बेचेर।
हिजो रेडियो र पत्रिकाको युग थियो, पत्रिकामा समाचार पढ्थे, रेडियोमा समाचार सुन्थे र सडकमा आउँथे। आज तपाईँहरूलाई मोबाइलमा टेक्नोलोजीको युग छ, हेरिरहेको अवस्था छ।
एक्ज्याक्टली हो, त्यही भन्दैको छु। यस कारणले गर्दा त आज शासन सत्ताहरूको खुट्टा लखराइरहेको छ।
छिट्टो
आज हामी माथि पनि 28 जनाको लिस्ट छ रे, हामीलाई पक्राउ गर्ने लिस्टमा चाहिँ केही साथीहरू 7 जना चाहिँ हिजो सुत्दा सुत्दै बिचरा गहिरो निद्रामा हुँदा हुँदै निदाउन पनि नदिइकन मानव अधिकारको गम्भीर उल्लङ्घन हुने किसिमले निर्मम तरिकाले पक्राउ गरिएको छ सुतेको मान्छेले, जबकि भोलि बिहान उठेर कोही जाने पनि होइन, भाग्ने पनि होइन, त्यो किसिमले बर्बरता दमन गर्न खोजिरहेको छ। हामीलाई पनि पक्राउ गर्ने एउटा सुनियोजित षड्यन्त्र छ, त्यो षड्यन्त्रको भागीदार भएर हिँडेका छौँ। तथापि हामीले भनेका छौँ, शिरमा कफन बाँधेर हिँडेका युवाहरू हौँ हामी, डराउँदैनौँ तपाईँहरूसँग, तिमीहरू जस्ता पाल्तु कुकुर होइन हामी। हिजो चाहिँ पुलिसले हान्छ कि लखड्छ कि कुट्छ कि हाल्छ कि जेल भनेर कुना कुना पस्ने मान्छे होइनौँ हामी। त निरन्तर लखेटिरहँदा, कुटिरहँदा, जेल लगिरहँदा पनि तिनै पुलिसको अगाडि बसेर हामी भनिरहेका छौँ, केपी तिमी बालुवाटार छोड, शेरबहादुर तिमी के अरे बुढानीलकण्ठ छोड, अथवा चाहिँ प्रचण्ड तिमी खुमलटार छोड, तिम्रो हातबाट यो देश सम्भव छैन, अब हामी आएका छौँ भनेर उनीहरूकै अगाडि उनीहरूकै ठाउँमै बसेर एकछिनमा तपाईँले देख्नुहुन्छ, त्यही बालुवाटारमा जो मान्छे बसिरहेका छन् भ्रष्टाचारी नेताको तलपट्टि बसेर हामी कुर्ली कुर्ली भन्छौँ, केपी ओली तिमी निस्क त्यहाँबाट आऊ, तिमीले अस्ति एउटा इन्टरभ्यू दिएका थियौ, म यो देशमा यो देश यो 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 धरतीमा मात्र होइन, चित्रगुप्तासँग पनि गएर म आफूलाई परिचित हुन तयार छु। चित्रगुप्तासँग जानु पर्दैन केपी ओलीज्यू, नागरिकसँग आऊ, हिम्मत छ, हिम्मत छ भने यहीँ आऊ। एकछिनमा हामी त्यही बालुवाटारको गेट नजिकै पुग्दैछौँ। हिम्मत छ भने कोही सेक्युरिटी नराखिकन म केपी ओली हो, ल जनता हो, मलाई प्रश्न गर्न चाहेका रहेछौ, के प्रश्न हो भनेर आउने हिम्मत छ। चित्रगुप्ताको हामीलाई धम्की नदेऊ क्या। नागरिकको अगाडि उभिने क्षमता छैन, हिम्मत छैन। दुई खुट्टा टेकेर एकैछिन हिम्मत, दुई खुट्टा टेकेर एकैछिन बस्ने हिम्मत छैन। तिम्रो वरिपरिका सेक्युरिटी गार्ड बिना तिमीलाई गफ के दिन्छु चित्रगुप्तासँग क्या।
ओपन च्यालेन्ज भयो तिनटै नेतालाई, भोलि नक्सालमा या कुनै पनि ठाउँमा 1 किलोमिटर बाटोमा बिना सेक्युरिटी हिँडेर देखाउ ल, जनताको अगाडि ल, 100 मिटर हिँडेर देखाउ ल, बिना सेक्युरिटी, बिना कोही यो पुलिस अहिले गएर बिना हिँडेर देखाउ ल।
1 किलोमिटर होइन, 100 मिटर हिँडेर देखाइदिनु भयो क्या।
हामी हिँड्छौँ ल, कति भन्छौँ त्यति हिँड्छौँ ल, जहाँसुकै हिँड्नुपर्छ।
जस्तो तपाईँहरू निकोलसजी, एउटा प्रश्न, आज तपाईँहरू भ्रष्टाचार विरुद्ध लड्दै हुनुहुन्छ, 5 वर्ष भ्रष्टाचार जुन हदम्यादको कुरा आएको छ, विधेयक कुरा आएको, त्यो विरुद्ध लड्दै हुनुहुन्छ, नेपालमा भएका विभिन्न व्यथितिहरू विरुद्ध लड्दै हुनुहुन्छ।
हजुर हो हो हो
आज तपाईँहरू लड्दै गर्दा भोलि पक्राउ पर्नुभयो भने या तपाईँहरूमाथि निर्घात कुटपिट भयो भने तपाईँको लागि उठ्ने चाहिँ को?
हो हो हो। म नेपाली जनताहरूलाई एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, अब सोम शर्माजी, अब सोच्नुहोस् न, कतिचोटि जेल परिसक्नुभयो, कतिचोटि पिटाइ खाइसक्नुभयो, कतिचोटि म आफैले उपचार गरेको छु, कतिचोटि हस्पिटल पुऱ्याएको छु उहाँलाई, होइन? उहाँले आफ्नोलाई होइन नि त, उहाँलाई आफूलाई त के कमी थियो र, सबै कुराहरू थियो यहाँनिर, होइन? अब एउटा मेरै हेर्नुहुन्छ भने पनि म मर्नै तयार भएर हिँडेछु अहिले, मलाई के चाहिएकै छैन अहिले त, साँच्चै भन्नुपर्दाखेरि। देश राम्रो चाहिएको, सुन्दर चाहिएको, हामी मर्न तयार भएर हिँडेको, कफन बाँधेर हिँडेको योद्धाहरू हो है। त्यही भएर हामी मर्न सकिन्छ। म मेरो परिवार सबैलाई, होइन, सबैलाई जो जसले जति दुःख गर्नुभयो, मेरा यति धेरै माया गर्नुभयो, भोलि म मरिहालेछु भने पनि दुःख नमान्नुहोस्, होइन?
तपाईँमाथि एउटा प्रश्न सधैँभरि जे एउटा कमेन्ट आउने गर्छ क्या, यो डक्टर पढेर किन बौलाएको भन्ने किसिमका कमेन्टहरू आउने गर्छन् यहाँलाई।
एकछिन रोक्नु, एकछिन। म त्यही भएर बौलाको डक्टर भएको कि, एउटा गाँजाको कुरा आउँछ नि मलाई पहिल्यै थाहा छ, त्यही भएर म गाँजा सम्बन्धी डक्टर भएको र त्यही भएर बौला सम्बन्धी डक्टर भएको है त। अब किन भन्दाखेरि पागल पनि जरुरी छ कि, होइन? अब प्रचण्डे पनि हेर्नुहुन्छ भने त्यतिखेर पागल पनि बोकेर गएको, गणतन्त्र फाल्छु भन्दै यत्तिकै हिँडेको थिएन, या हिटलर होइन क्या राजतन्त्र फाल्छु भन्दै हिटलर होस् या कुनै पनि कुराहरू होस्, होइन, संसार स्टिभ जब्सले यो मोबाइल बनाउँछु भन्दा या भनौँ न राइट ब्रदरहरूले चाहिँ यो बनाउँछु भन्दा अझै म भन्नुहुन्छ भने म त अझै बुद्धकै नाति, बुद्धको छोरा शिवको नाति सम्झिन्छु आफैलाई, सम्झिनु त पाइयो नि त, शिवको नाति, होइन?
राजतन्त्र फाल्छु भन्दै। ए बुद्धको छोरा शिवको नाति।
म चाहिँ बुद्धले जुन संसारभरि शान्ति फैलाउनु भयो हामी नै सक्छौँ है। बुद्ध जुन गाउँमा जन्मेको हामी त्यही गाउँमा जन्मेको, त्यही गाउँमा हुर्केको, त्यही पानी खाएको, त्यही माटो खाएको, त्यही खाना खाएको, होइन? आदियोगी, आदिगुरु, आदिनाथ, पशुपतिनाथ, यो शिवको एउटा ठाउँमा सम्झिन्छु आफैलाई, होइन?
टिकटक खोल्ने होइन क्या, बरु भ्रष्टाचारको फाइल खोल यार।
22 अर्ब रकम उठाउनु पर्यो,
22 अर्ब 27 करोड रकम उठाउनु पर्यो।
टिकटक पनि खोल, केही छैन।
यदि त्यो नउठाए
नउठा त हामी निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छौँ त।
5 वर्ष हदम्याद हुनु भएन।
नउठाएको खण्डमा बालुवाटारबाट उठिनेछौ तिमी। अनि यो जुन 5 वर्षको हदम्याद छ नि, भ्रष्टाचारलाई जोगाउनुको नियतले गरेको 5 वर्ष हदम्यादलाई घटाउ, हटाउ क्या। 5 वर्षको हदम्यादलाई हटाएन भने तिमी सिंहदरबार बालुवाटारबाट हट्नेछौ भन्ने नागरिक लागिरहेका छौँ। यो सामान्य चेतावनी होइन, किनभने यस्तै विद्रोहका ज्वालाबाट नागरिकहरू भोलि बिहान तिम्रा शीतल निवास, तिम्रा बालुवाटारमा नजिकै आउँदैछन्। यसैले त हामीले बालुवाटार किन राखेका छौँ थाहा छ? अस्ति त सिंहदरबार राख्यौँ, संसद भवन राख्यौँ, डराए कि बिचरा बा साह्रै डराए, भोलिपल्टै विज्ञप्ति निकाल्न थाले। अब त नागरिकले मलाई सताउन लाए भनेर चाहिँ यो वाइसिएललाई के अरे युवा सङ्घलाई र तरुण दललाई चाहिँ एक्टिभ बनाएका थिए। अह, डराएका छैनौँ, तिम्रै आँगनमा आएर तिम्रा विरुद्ध बोल्छौँ भनेर हामी बालुवाटारको लोकेसन चुज गरिरहेका छौँ। हेर, आज बेलुकाबाट त बिचरा बालाई त रातभरि निद्रा पनि हराम हुने होला, कता बालुवाटार छोडेर बालकोट पुग्छन् कि भन्ने डर छ। तर ठिक छ, समयमा गयो भने हामी तिमीलाई ससम्मान नेपालमै बस्छौँ, नेपालकै हावापानी खाएर बस्ने मन छ भने नागरिकलाई, जनतालाई सत्ता सुम्पेर तिमी जाऊ। होइन यदि यस्तै किसिमको बर्बरता दमनकारी नीति अपनाउँछौ भने तिमीलाई नेपालबाट राम्रो तरिकाले विदेश भाग्ने मौका पनि नपाउला। हामीले बारम्बार भनेका छौँ, राम्रो अवसर हो, यो अवसरलाई सदुपयोग गर र छिटो जनताको हातमा सत्ता सुम्पेर तिमी भाग, तिमी जाऊ। त्यस पश्चात मात्र हामीले देखाउँछौँ क्या, हामी नागरिकमा पनि बल छ, क्षमता छ क्या, हामी यत्तिकै लागेका छैनौँ नि। हाम्रो हातमा सत्ता आयो भने नि कस्तो हुन्छ सत्ता, कस्तो हुन्छ व्यवस्था, कस्तो हुन्छ good government with good governance भन्छ क्या, कस्तो हुन्छ सेवा प्रवाह भन्ने कुरा, स्वास्थ्य, शिक्षा, रोजगार, न्याय प्रणालीमा कस्तो नीति अवलम्बन गर्ने, कसरी नागरिकलाई यही देशमा रोक्याउने भन्ने कुरा इच एन्ड एभ्री सोल्युसन छ। यी तिनवटा नेता जबसम्म भाग्दैनन् यो देश यस्तै यस्तै हो, अझै बर्बर हुनेवाला छ क्या। त्यसले त हामी शिरमा कफन बाँधेर हिँडेका छौँ। कफन बाँधेर हिँडेका युवासँग नडर, हामी डराएका छैनौँ। कफन बाँधेर हिँडेका युवाहरूलाई तिम्रा लाठी, तिम्रा गोली, तिम्रा नाल, तिम्रा बन्दुक, तिम्रा धम्की सामान्य कुरा डराउनेवाला छैन, डराउन नखोज। हामी डराएर हिँडेका छैनौँ, झुकेर हिँडेका छैनौँ, लडेर हिँडेका छैनौँ, हामी डटेर हिँडेका छौँ। खबरदार, तुरुन्तभन्दा तुरुन्त हाम्रो जनताको हातमा सत्ता दे, होइन भने भाग।
र म अन्तिममा हाम्रा साथीहरूलाई, हाम्रो दीपक देवकोटा, हाम्रो राजकुमार तिमिल्सिना र हिजो राति 3 बजे पक्रिएका हाम्रा सन्तोष, हाम्रो ताराजी, हाम्रो सतीश लगायत सम्पूर्ण टिमलाई तुरुन्त बिना शर्त भोलि बिहानसम्म भन्न आजकै दिनमा रिहाई गरियोस्। र अन्तिममा म नेपाली जनतालाई के चाहन्छु भन्दाखेरि चाहिँ 46 सालमा यस्तो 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 खतम देश भएको थिएन होला कि सर। 62 63मा नि देश यस्तो साह्रो खतम थिएन कि। त्यतिखेर कलाकार आएर विद्रोह गरेको, त्यतिखेर नागरिक आएर विद्रोह गरेको, त्यतिखेर जनता जुटेको हो कि। अहिले त्योभन्दा क्रूर एकदम दर्दनाक स्थितिमा छ कि मेरो देश।
हस् त,
आज नेपालमा रोइरहेकी छिन् होइन, आज हाम्रो देश पुरै रोइरहेको छ। देशमा यति तपाईँले एउटा विद्रोह गरिदिनु भयो भने तपाईँको छोरालाई, तपाईँको नाति कसैलाई विदेश जानु पर्दैन। जापानमा कमाउने पैसा यहीँ बसेर कमाउन सक्छ, अमेरिका कमाउने पैसा यहीँ बसेर कमाउन सक्छ। तपाईँको छोराछोरीलाई दुबई कतार गएर दास हुनु पर्दैन। आज तपाईँको छोराछोरीले राम्रो होला, तर जबसम्म भोलि तपाईँकै छोराको पाला हुनसक्छ विदेशबाट काठको बाकसमा आउने होइन, यस्तो हुनु पर्दैन। र संसार सामु जुन वीर गोर्खाली भनेर जुन पहिचान थियो, अहिले हाम्रो झुकेको छ, अहिले हाम्रो शिर निहुरिएको छ। फेरि शिर ठाडो बनाउनु छ, नेपाललाई महान बनाउनु छ, नेपाली जुट्नु छ, नेपाली उठ्नु छ। एउटा मौका छ, अघिल्लो पुस्ताले नबनाउनु, यो पुस्ताको लागि ठुलो चुनौती हो, ठुलो अवसर पनि हो। हिराको माथि बसेर सुनकटोरामा भिख माग्नु पर्दैन। दुडुङ्गा बिचको तरुल होइन, हाम्रो देश हिरा हो। हाम्रो नेतृत्वले चिनाउन नसकेको र हामी जनताले चिन्न नसकेको देश हो। अन्तिम मौका छ, चिनिदिनु होला, बुझिदिनु होला, जनताहरू जोडिदिनु होला र आज 12 बजे हाम्रो नक्सालमा आइदिनु होला। अब यति आउन सक्नु भएन भने फेरि यो मौका नआउन पनि सक्छ। धन्यवाद, नमस्कार हजुर, धन्यवाद।
हस् त, यहाँहरूको समयको लागि धन्यवाद। नमस्कार।